काठमाडौँ गोर्खास र चाहिँ यो सुदूरपश्चिमको गेम भइरहेको छ अहिले चाहिँ। ठ्याक्कै साथीहरू एकदमै भिडभाड छ, मान्छे धेरै हुनुहुन्छ आज चाहिँ। सुदूरपश्चिमको गेम भयो भने दर्शकको चाहिँ चाप नै हुन्छ सधैँ। हामी गेममै छौँ, देख्न सकिन्छ अत्याधिक भिडभाड छ आज, सँगसँगै इन्जोय पनि भइरहेको छ। त्यो क्रिकेट ग्राउन्डमा पहिलोपटक हामी चाहिँ यसरी रातको समयमा चाहिँ मजाले गेम हेरिरहेको छौँ, यस्तो मजा भइरहेको छ। हेर्नुहोस् त दर्शक पनि कति हुनुहुन्छ, दर्शकको अनकाउन्टेबल हुनुहुन्छ, कति धेरै हुनुहुन्छ सधैँ धेरै। यस्तो हिजो अस्ति त यति धेरै दर्शकहरू हुँदैन, अलि कुर्सीहरू कम हुन्थ्यो, कुर्सीहरू चाहिँ खाली नै हुन्थ्यो। आज चाहिँ पुरा भरिभराउ छ, धेरैजना उभिएर हेर्नुभएको छ। यस्तो पो छ त यतातिर त हेर्नुभयो भने एकदमै क्राउड छ, क्राउड मोमेन्ट छ यहाँनिर। यस्तो छ साथीहरू, सुदूरपश्चिमका फ्यानहरू हुनुहुन्छ धेरै यहाँ हेर्ने हो भने। काठमाडौँले चाहिँ 13.2 ओभरमा 103 रन बनाएको छ, 6 विकेट गएर। 148 रनको टार्गेट थियो। हेरौँ म्याच कसले जित्छ। अबको केही समयमा त म्याचको छिनोफानो पनि हुन्छ। तपाईँहरू सबैजनालाई स्वागत पनि छ साथीहरू। हामी त्यो क्रिकेट ग्राउन्डमा रातको समयमा मस्त चाहिँ गेम हेर्दैछौँ। भिडियो चाहिँ कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। ल साथीहरू इन्जोय गर्नुभएको छ है सबैजनाले यसरी ट्याक्क। यस्तो छ साथीहरू। अब सङ्ख्या हेर्ने हो भने त सङ्ख्या त धेरै छ। एहे ल साथीहरू झन्डै झन्डै विकेट गएको थियो तर विकेट चाहिँ गएन। सबैजनालाई स्वागत छ साथीहरू, अत्याधिक इन्जोय भइरहेको छ, यस्तो राम्रो माहौल छ, मोमेन्ट छ, हामी इन्जोय लिइरहेको छौँ र तपाईँहरूलाई पनि देखाउने जमर्को गरिरहेको छौँ हामी। हेर्नुहुन्छ भने एकदमै साथीहरू यस्तो छ यहाँनिर।
14 ओभरको समाप्तिमा वल्ला काठमाडौँ गोर्खासको योगफल 104 रन 6 विकेट गुमाए।
14 ओभरको समाप्तिमा 104 रन 6 विकेटको नोक्सानीमा काठमाडौँ गोर्खास। अब 44 रनको आवश्यकता छ सुदूरपश्चिमलाई, ए सरी काठमाडौँलाई भने 4 विकेटको आवश्यकता छ सुदूरपश्चिमलाई। हेरौँ कसले जित्छ, गेम रोमान्टिक हुँदैछ साथीहरू। काठमाडौँलाई 44 रनको आवश्यक छ भने सुदूरपश्चिमलाई 4 विकेटको आवश्यक छ। हेरौँ कसले जित्छ। एकदमै रमाइलो भइरहेको छ गेम, इन्जोय भइरहेको छ। तपाईँहरू सबैजनालाई स्वागत पनि छ। हामी गेमको इन्जोय लिइराखेका छौँ, सँगसँगै तपाईँहरूलाई पनि देखाउने प्रयत्न हाम्रो जारी छ। भरिभराउ छ ट्यु क्रिकेट मैदान आज चाहिँ। यहाँनिर हेर्नुभयो भने सबैतिर चाहिँ भरिभराउ छ, पारी पाल्लोपट्टिदेखि ल्याएर त्यो क्रिकेट ग्राउन्ड नै फुलफिल छ आज चाहिँ। हिजो अस्तिभन्दा आज चाहिँ क्राउड धेरै छ। सुदूरपश्चिमको गेम भयो भने चाहिँ क्राउड धेरै हुन्छ, किनकि किर्तिपुर एरियामा धेरै मान्छे चाहिँ सुदूरपश्चिमकै बस्ने भावनाले पनि होला। सुदूरपश्चिमको फ्यान फलोवर पनि धेरै छ सबैतिर। फेसबुक पेजतिर सुदूरपश्चिम रोयल्सको हेर्नुभयो भने पनि सबैभन्दा धेरै छ। त्यस कारणले गर्दा साथीहरू सबैजनालाई स्वागत छ। अब हामी यति बेला चाहिँ त्यो क्रिकेट ग्राउन्डमा मस्तसँग साथीहरू गेम हेर्दैछौँ, तपाईँहरूलाई पनि देखाउँदैछौँ कस्तो लाग्दैछ। प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। फ्लड लाइटसँग हामी रातको समयमा पहिलो पटक चाहिँ साथीहरू ल क्याच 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 साथीहरू ल सफल भयो। हामी लाइभमै छौँ साथीहरू, सबैजनालाई हार्दिक स्वागत छ साथीहरू, ल स्वागत छ। क्याच, मिठो क्याच हुन सफल भयो र हामी देख्न सक्छौँ सुदूरपश्चिमको अब एकदमै नजिक छ जितको निमित्त। 7 विकेट गइसकेको छ। अब जहाँसम्म लाग्छ विकेट गयो। एकदमै मिठो क्याच भएको छ। क्याच भयो कि भएन भनेर यहाँनिर डिसिसन पेन्डिङ हुँदैछ साथीहरू, हेरौँ है के हुन्छ। मेबी क्याच भयो जस्तो चाहिँ लागिरहेको छ सबैजनालाई। हेरौँ साथीहरू के छ, ट्याक्क यस्तो छ यहाँनिर डिसिसन पेन्डिङ छ। यहाँनिर चाहिँ डिसिसन हेर्ने ठाउँ हो यो। हेर्नुभयो भने सबैजनाले आउट गरिरहनु भएको छ साथीहरू। ल ल साथीहरू, विकेट जान्छ भन्नेमा साथीहरू सबैजना ढुक्क हुनुहुन्छ, तर हेरौँ है के हुन्छ। हेरौँ, डिसिसन पेन्डिङ छ यहाँनिर, डिसिसन जे पनि आउन सक्छ साथीहरू। ल आउट चाहिँ आउट नै छ जहाँसम्म लाग्यो मलाई चाहिँ। ल साथीहरू ढुकढुकी बढ्दैछ, ढुकढुकी बढ्दैछ, आउट छ कि छैन भनेर एकछिन ट्याक्क चाहिँ यहाँनिर चेकअप भइरहेको छ साथीहरू। डिसिसन पेन्डिङमै छ, अझै पनि डिसिसन पेन्डिङमै छ। हेरौँ है, हेरौँ साथीहरू। ल ल ल ल साथीहरू, यस्तोमा छ त अनि विकेट गयो भने त बवाल हुन्छ साथीहरू, बवाल ल बवाल साथीहरू। ल सुदूरपश्चिम चाहिँ जितको नजिक छ, किनकि 7 विकेट गइसकेको छ।
नयाँ ब्याटर हुन् जर्सी नम्बर 77 सनी पटेल।
7 विकेट गइसकेपछि अब चाहिँ तपाईँको 3 विकेट सुदूरपश्चिमलाई आवश्यक छ भने 41 42 रन चाहिँ काठमाडौँ गोर्खासलाई आवश्यक छ। हेरौँ कसले जित्छ। गेम एकदमै रोचक भइरहेको छ हेर्ने हो भने। विकेट गइसकेपछि यहाँ चाहिँ ओ साथीहरू चौका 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 झन्डै चौका साथीहरू। ल चौका बच्यो है, चौका बच्यो। 2 रन चाहिँ आयो तर चौका बच्यो। मिसफिल्डिङका कारण झन्डै झन्डै चाहिँ चौका जान लागेको थियो तर जान सकेन। एकदमै रोचक भइरहेको छ गेम चाहिँ, सबैजनालाई स्वागत पनि छ साथीहरू। यस्तो मस्त छ साथीहरू, यस्तो मस्त छ, सबैजनालाई स्वागत छ। हामी त्यो क्रिकेट ग्राउन्डमा छौँ र गेम भइरहेको छ सुदूरपश्चिम भर्सेस काठमाडौँको गेम रोचक हुँदैछ, अझै झन् धेरै रोचक एकदमै।
15 ओभरको समाप्तिमा वाला वाला काठमाडौँ गोर्खासको योगफल 110 रन 7 विकेट गुमाएर
ओभर हुँदा 110 रन साथीहरू, 7 विकेटको नोक्सानीमा 110 रन बनाएको छ।
आएका हुन् स्कट कोलिजन।
5 ओभर बाँकी नै छ साथीहरू। 7 विकेट गुमाएर 110 रन बनाउन सफल भएको छ काठमाडौँ गोर्खास।
जितका लागि 30 बलमा 38 रन, 3 विकेट हातमा।
30 बलमा 38 रनको आवश्यक छ, 3 विकेट हातमै छ र 3 विकेट गयो भने सुदूरपश्चिमले छिटो नै गेम जित्नेछ। यदि विकेट गएन भने गेम अझै रोचक हुनेवाला छ। हेरौँ ठ्याक्कै के हुन्छ, हामी पनि इन्जोय लिइरहेका छौँ साथीहरू सबैजनालाई। ल नयाँ बलरको आगमन भएको छ। ल साथीहरू फाइनल, झन्डै विकेट गएको थियो तर जान गएन साथीहरू। ल साथीहरू, ल ल साथीहरू, सुदूरपश्चिम रोयल जितको नजिक छ साथीहरू।
बाघ आयो बाघ। ल साथीहरू, सुदूरपश्चिम जितको नजिक छ साथीहरू, एकदमै रमाइलो भएको छ। विकेट गयो साथीहरू, विकेट गयो। ओ my lord, oh my lord साथीहरू। ल साथीहरू, सुदूरपश्चिम रोयल्स एकदमै जितको नजिक छ साथीहरू।
नयाँ ब्याटर हुन् कप्तान करण केसी।
ओहो, ल करण केसीको आगमन भएको छ। अब करण केसी नै अन्तिम हुन् काठमाडौँको लागि र सुदूरपश्चिम एकदमै जितको नजिक छ साथीहरू। एकदमै इन्जोय भएको छ, एकदमै दर्शकको भिडभाड छ आज चाहिँ सुदूरपश्चिम रोयल्स। हेलो गाइजहरू, ल सब्सक्राइब गरिदिनु साथीहरू। ल साथीहरू, ल एकदमै मजा भएको छ है आज, मजा भएको छ साथीहरू। आज दर्शकको पनि अत्याधिक भिडभाड भयो। सुदूरपश्चिमको गेम भयो भने त दर्शकहरूको अत्याधिक त्यत्तिकै भिडभाड हुन्छ सधैँ, त्यो सधैँभरि त्यो भएकै कुरा हो एनपिएलमा। अघिल्लो वर्षहरूमा पनि भन्यो भने साथीहरू। ल सुदूरपश्चिम रोयल जितको नजिक छ है, जित निश्चित छ, ए ट्रफी निश्चित होइन। ल साथीहरू, अघिल्लो पटकको उपविजेता पनि हो सुदूरपश्चिम, अहिले चाहिँ जित निश्चित छ भनेर साथीहरू भन्दै हुनुहुन्छ। ल ओह है, थोरै मिस्टेक भयो साथीहरू, थोरै मिस्टेक भयो। लगभग लगभग हामी विकेटको नजिक थियौँ तर विकेटभरि जान सकेन। ठिक छ, ठिक छ साथीहरू। ल एकदमै इन्जोय भइरहेको छ होइन। ल सुदूरपश्चिमलाई मात्र 2 विकेटको आवश्यक छ भने काठमाडौँ गोर्खासलाई 28 रनको आवश्यक छ। एकदमै सुदूरपश्चिम जितको नजिक पनि छ साथीहरू र सुदूरपश्चिम साथीहरू, सुदूरपश्चिम जितको नजिक छ। सुदूरपश्चिमकै फ्यानहरू यहाँ धेरै हुनुहुन्छ।
Wicket number 9।
त्यही छ साथीहरू, लास्टै मजा भइरहेको छ आजको गेममा चाहिँ, एकदमै उत्कृष्ट गेम भइरहेको छ।
पुनः हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, निशुल्क बस सेवा नेपाल क्रिकेट सङ्घ र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताज्यूको पहलमा तल्लो टियु गेट र ल्याब स्कुलको अगाडिबाट बस यहाँले पाउनुहुनेछ। निशुल्क बस सेवा।
जहाँ जानुहुन्छ साथीहरू, काठमाडौँ उपत्यकाभरि गेम हेरेर भ्याइसकेपछि चाहिँ मजाले चाहिँ निःशुल्क बस सेवा पनि छ।